सुभाष घिसिङज्यू भनेको एउटा गोर्खाहरूको लागि किपट क्रिएट गरिदिने व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले जुन प्रकारको आन्दोलन गरेर एउटा हाम्रो गोर्खाहरूले राज गर्ने ठाउँ ल्याइदिनु। आज म जुन ठाउँमा एउटा जिटिए चिफ एक्जिक्युटिभ भएर बसिरहेको छु र उहाँले एउटा एडमिनिस्ट्रेसन क्रिएट नभए आज हामीले यहाँनिर आएर यो ओहदामा बसेर काम गर्नु सक्दैनथ्यो होला। र उहाँको आकाङ्क्षा, उहाँको तरिका जस्तो व्यक्तित्व अहिले अब फेरि पाउँछ जस्तो लाग्दैन मलाई। तर भन्नुपर्दाखेरि उहाँलाई सायद सुभाष घिसिङलाई पोलिटिकली भनेको भिन्दै कुरा हो, तर आज सुभाष घिसिङलाई माया सबैले गर्छ। उहाँले त्यो एउटा चिज जन्माएर ल्याउनु। आज यहाँ उहाँको समाधि बनेपछि तपाईँले देख्नुभयो, सबै लिडरहरू भेट्नुभयो। किन काहीँ न काहीँ त सुभाष घिसिङको रुटमै काम गरेको लिडरहरू हो। त्यो अब हामी सानो थियौँ उहाँहरूको लिडरसिप गर्दा, मेरो बाबाआमाहरूले उहाँको फलोवर हुनुहुन्थ्यो। त्यस्तो सबै काहीँ न काहीँ लिङ्क छ सुभाष घिसिङसँग। र उहाँलाई चाहिँ अब यो जिएनएनएफको लिडर भनेर होइन, सुभाष घिसिङ एउटा गोर्खाको लिडर भनेर सबै आज यहाँ आएको छन्। र उहाँ जस्तो व्यक्ति पाउनु हामीले अब सायद धेरै गाह्रो छ।